जय श्री राधे। सम्मादरणीय धर्मप्रेमी सज्जन, आज तपाईहरू बीचमा म यो शिवगंगा महाआरतीको विषयमा केही चर्चा गर्न गइरहेको छु। विराटनगरमा हुन गइरहेको यो पहिलोचोटि धार्मिक नगरी विराटनगर, अब दोस्रो वृन्दावन मानिने यस विराटनगरमा पहिलोचोटि पशुपतिनाथको जस्तो, बनारसको जस्तो जो शिवगंगा आरती हुँदैछ, यस विषयमा तपाईहरू सबैजनाले इन्टरनेटको माध्यमबाट सुन्दै हुनुहुन्छ र अहिले विराटनगरवासीहरूको त गल्ली गल्लीमा यसको प्रचार तपाईहरूले सुनिराख्नु भएको छ। सज्जन, यो एउटा विशुद्ध धार्मिक कार्यक्रम हो र यो विशुद्ध धार्मिक कार्यक्रममा हामी अनवरत रूपले लागिरहेका जो विराटनगरमा, धर्मनगरी विराटनगरमा आरती स्थापनाको लागि आज हरेक जुन नेपाली मनमा आध्यात्मिक जगतमा पुनश्च आध्यात्मिक वृद्धि मात्र नभई यो देश अथवा यस धर्म क्षेत्रको सर्वाङ्गीण विकासको लागि। अब एउटा कुरा के छ भने विराटनगरमा तपाईँ आउनुभयो, दोस्रो वृन्दावन मानिन्छ विराटनगरलाई र विराटनगरमा धर्मको क्षेत्रमा हेर्ने के त भन्दाखेरि विराट राजाको दरबार अहिले त भग्नावशेष छ, केही पनि छैन त्यहाँ। बन्ने कुरा छन्, अब कहिले बन्ने हो थाहा छैन। अरू कुरा मन्दिरहरू, ठुल्ठुला मन्दिर हाम्रा औँलाले गिन्दा सकिने मन्दिरहरू छन्, तर विशेष रूपले धार्मिक आध्यात्मिक एउटा ऊर्जा प्राप्ति गर्ने एउटा सबै जनाहरू बसेर सँगै यो चाहिँ धर्मनगरीमा आइपुग्यो है, हामी सबैको चाहिँ एउटा धर्मनगरी भन्ने एउटा ठाउँ चाहिँ कहाँ हो त? जस्तै हरिद्वार तीर्थनगरी जान्छौँ, गङ्गा तटमा आनन्द। हामी बनारस जान्छौँ, त्यहाँको आनन्द। वृन्दावन जान्छौँ, बाँके बिहारी वा केसी घाटको आनन्द। तर विराटनगरमा आइसकेपछि सम्पूर्ण सामूहिक रूपले एउटा स्थान त्यस्तो होस् जसमा हामी बसेर भजन गर्न पाइयोस् अनि विराटनगरका धर्मप्रेमीहरूलाई, धार्मिक व्यक्तिहरूलाई एकै ठाउँ भेट्ने मौका पाइयोस्, त्यस्तो ठाउँ कहाँ त? त्यसको खोजी गर्दै जाँदा आज हामीले यस विराटनगर 19 नम्बरमा रहेको घिनाघाटको दुर्गाघाटमा एउटा सम्भावित स्थान देख्यो, जो अत्यन्तै ठुलो विशाल रहेको, हजारौँ भक्तजनहरू आए पनि त्यहाँ कुनै ठाउँको अभाव नहुने र त्यसको भविष्य अत्यन्तै राम्रो हामीले देखेका छौँ र त्यही स्थानमा शिवगङ्गा महाआरती हुने सुनिश्चित छ र यो सोमबारदेखि प्रत्येक सोमबार हुने गरी यो शिव गङ्गा जुन महाआरती हो, तीनवटा आरती हुन्छन्, तीनवटा कपुर आरती हुन्छन्, तीनवटा धुमन आरती हुन्छन् र ती तीनजना गुरुजनहरूले एकैचोटि त्यही बनारसकै जस्तो तरिकाले हाम्रो यहाँ आरती हुने गर्दछ र यो एउटा धार्मिक पर्यटक स्थल पनि बन्नेछ र हामी सबैको लागि एउटा आस्थाको केन्द्र बन्नेछ। ठुलो बाटो अनि गाडी घोडाको सुविधा भएको ठाउँ, त्यसमा पनि भगवती माता परम्बा जगदीश्वरीले वास गरेको ठाउँ र त्यसमा पनि एकै ठाउँ द्वादश ज्योतिर्लिङ्ग सहित देवताका देवता भगवान पशुपतिनाथ जहाँ विराजमान हुँदै हुनुहुन्छ, त्यस्तो दिव्य स्थानमा अब हामी महाशिवगङ्गा आरती प्रारम्भ गर्न गइरहेका छौँ भने यो बडा भाग्यको कुरा हो, बडा राम्रो कुरा हो। र हजुरहरूले पनि त्यहाँ गएर दर्शन गरी आफ्नो मनलाई बडा आनन्दित बनाई पशुपतिनाथको दर्शन त्यहीँ हुनेछ। पशुपतिनाथ को आरतीको पनि दर्शन त्यहीँ भयो, पशुपतिनाथ जस्तो आरती। अनि काशी विश्वनाथको पनि दर्शन त्यहीँ हुन्छ। अनि त्यसरी नै गङ्गा आरती पनि त्यहाँ हुन्छ। त सिंगिया गङ्गा भगवती माता पराम्बा जगदीश्वरी, जसको स्पर्श मात्रले मात्रै पनि पाप ताप सन्ताप मेटिने हुन्छ। त्यसैले त्यस्तै पवित्रतम गङ्गाको महत्त्वलाई कति हामीले बुझ्न सकेका छैनौँ। त्यसैले भगवती माता सिंगिया गङ्गाको पनि त्यस दिव्य महिमालाई उजागर गर्दै यो कार्यक्रमको पुरा तयारी हामी गरिरहेका छौँ। हाम्रा बटुकहरू दिनरात चाहिँ यो प्र्याक्टिस यानि कि अभ्यास गरिराख्नु भएको छ। गुरुजनहरूले त्यहाँ अभ्यासको कार्यहरूलाई चलाइराख्नु भएको छ। हाम्रा धर्मप्रेमी जो एउटा सङ्गठन बनेर, समिति बनेर जो धार्मिक व्यक्तित्वहरू त्यसको तयारीमा लागिराख्नु भएको छ। अहोरात्र दिन रात खटेर आज यो कार्यलाई सफलीभूत बनाउने र स्थापित गर्ने गङ्गा आरती भनेर हाम्रा धार्मिक सज्जनहरू आज खानाहरूलाई पनि माया मारेर भोक भोकै खटिराख्नु भएको छ। आज लु समय आयो, दिन आयो, गुरु के गर्ने कसो गर्ने गुरुदेव भन्दै तरखर यताउता गर्दै आज त्यो कार्यलाई बडा राम्रो ढङ्गसँग लगिराख्नु भएको छ। म हृदयदेखि नै साधुवाद टक्र्याउन चाहन्छु त्यस्ता महान आत्माहरूलाई जो भगवानको प्रेममा ओतप्रोत भई भगवानको सेवामा खट्नु भएको छ। र आदरणीय सज्जन, यो हाम्रो लागि हो, विराटनगरको यो धरोहर हो, यो विराटनगरको एउटा शान हो, विराटनगरको एउटा मान हो। त्यसैले हामी सबै जुटौँ र यो कार्यलाई सफल बनाउनको लागि तपाईँ आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ त्यसको बारेमा हजुरहरूले सोच्नुपर्ने हुन्छ। अहिले भने हामीलाई त्यहाँ आएर दर्शन गरेर हाम्रो मनोबल बढाइदिनुहोस्, हामी के गर्दैछौँ, कसो गर्दैछौँ, त्यसपछि त्यसमा हजुरहरूले नजर गरिबक्सियोस्। त्यहाँपछि यो कार्य कस्तो हो भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ। हामी यो स्थानमा त्यतिकै आइपुगेका छैनौँ। एउटा कुरा म देखाउँदैछु, यहाँ हेर्नुहोस्, जो यहाँ भुइँमा त्यत्तिकै बस्ने र यहाँ कुरा गर्दै गर्नुहुने उहाँ एक महापुरुष हो। हेर्नुहोस्, धार्मिक क्षेत्रको रूपमा मैले भन्नुपर्दा एउटा यत्रो धेरै सम्पत्ति सुखसहलको जिन्दगी मोज मस्ती गरेर बिताउनु पर्ने, तर आफ्नो जुन सम्पत्ति हो त्यो धर्मको लागि, भगवानको लागि, द्वादश ज्योतिर्लिङ्गको लागि खट्नुहुने, त्यसलाई चाहिँ प्रयोग गर्नुहुने यस्तो जुन दिव्य मन्दिर यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो मन्दिर निर्माणको लागि उहाँले अत्यन्तै एक्लै प्रयास गरेर अगाडि बढ्नु भएको छ। भर्सक यो मन्दिर म आफ्नै चाहिँ रकमद्वारा निर्माण गर्न सकौँ भन्ने भावनाले उहाँ अगाडि बढ्नु भएको छ। यस्ता धार्मिक भावना हेर्नुहोस्, पैसा भएपछि मान्छेले के गर्छ भन्दाखेरि पैसा भएपछि त्यसलाई मोज मस्ती गर्न चाहन्छ, तर उहाँले यो खाली भुइँमा बसेर आज भगवानको प्रेममा ओतप्रोत भई यो कार्यलाई गर्दै हुनुहुन्छ। आफ्नो जीवन पराम्बा भगवतीलाई अर्पण गर्ने महान व्यक्ति हुनुहुन्छ ज्ञानु पौडेलज्यू, र म उहाँलाई पनि साधुवाद अर्पण गर्दछु र भगवती पराम्बाले उहाँको मनोरथ पूर्ण गर्नुहोस् भन्ने चाहन्छु। यस अभियानको अध्यक्ष हुनुहुन्छ ईश्वर खतिवडाज्यू। स्वयं ईश्वर नै लाग्नु भएको छ यो कार्यमा भने। जय राधे। नवीनज्यू हुनुहुन्छ उपाध्यक्षज्यू, त्यसै गरी श्याम खरालज्यू, दामोदर खरालज्यू जो सचिवको रूपमा भूमिका निभाइराख्नु भएको छ। हाम्रो कोषाध्यक्ष हुनुहुन्छ कुमार ढकालज्यू, जहिले कुमार उहाँ हेर्नुहोस्। अन्य पदाधिकारीगणहरू पनि हामीले देखिरहेको छौँ। यहाँ आवास अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी म अरू नामले नजाने पनि हजुरहरूलाई देखाइरहेको छु। सबै अभियानमा जोडिनु भएको छ उहाँहरू। र मुख्य आज घिनाघाटको प्रमुख आकर्षक हुनुहुन्छ आदरणीय टिका घिमिरे, जो दुर्गा मन्दिरको सचिव पनि हुनुहुन्छ। त्यसै गरी धार्मिक एवं प्रबुद्ध व्यक्तित्व जसले त्यो घाट निर्माणदेखि लिएर हरेक कार्यमा यहाँ सहयोग गर्नुभएको छ र धार्मिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी सबैजना यहाँ जोडिनु भएको छ। हेर्नुहोस्, आफ्ना आफ्ना कार्यलाई सम्हालिराख्नु भएको छ। यो हामी ब्यानर देख्दैछौँ, यही नै हो। अब हामीले 7 गते प्रारम्भ गर्नुपर्ने कार्य र प्रत्येक सोमबार हुने कार्यक्रमको यो पुरा विवरण। एउटा कुरा भनौँ, वास्तवमा संस्थामा आबद्ध हुनु यो धार्मिक संस्थामा भनेको केवल नाम कमाउन या अथवा ठुलो व्यक्ति बन्न होइन। संस्थामा बस्नु भनेको सेवा गर्नको लागि हो। जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै हामीलाई समय आए पनि, समयले दिए पनि नदिए पनि आज हामी गर्छौँ र यो कार्यलाई पुरा गरेर छाड्छौँ। चाहे जस्तो सुकै कर्म गर्न परोस्, हामी सेवा गर्छौँ। सेवा गरेर समाजको आज समाजलाई एउटा चाहिँ धार्मिक बाटोतिर लगाउँछौँ भनेर आफ्नो जीवनलाई नै अर्पण गर्दै हाम्रा सम्पूर्ण साथीहरू लाग्नु भएको छ। मैले यहाँ टाढाबाट एउटा भिडियो खिच्दैछु, यो आफैमा एउटा महत्त्वपूर्ण छ। हेर्नुहोस्, सोमबारदेखि हुने यो घाटको सरसफाइ कार्यक्रमदेखि लिएर यहाँको सबै व्यवस्थाहरू मिलाउँदै सबै साथीहरू लाग्नु भएको छ। अब हाम्रो आदरणीय जुन बुबा टिका घिमिरेज्यू हुनुहुन्छ, उहाँ त अहोरात्र खट्नु नै भएको छ। त्यसै गरी हाम्रो नवीनज्यू, कुमारज्यू, त्यसै गरी हाम्रो आदरणीय बुवा ईश्वर खतिवडाज्यू अत्यन्तै मेहनतपूर्वक लगावपूर्वक लागिराख्नु भएको छ। हेर्नु त लु, उहाँहरू कसरी सेवा गर्दै हुनुहुन्छ। यो कार्यलाई पुरा होस्, यो कार्य राम्रो होस् भनेर नै उहाँहरू यसरी लागिराख्नु भएको छ। आज भक्तजनहरूलाई आउँदाखेरि सबै सुविधा होस् भनेर सुविधा जुटाउनतिर लागिराख्नु भएको छ। उहाँहरूलाई अत्यन्तै हृदयदेखि नै साधुभाव जय जय होस् भन्न चाहँदै हजुरहरूले पनि उहाँहरूको यस कार्यप्रति अत्यन्तै दृष्टिगोचर गर्दै पक्कै पनि उहाँहरू खट्नु भएको छ। केवल निस्वार्थ भावले खट्नु भएको छ। हामी सबै धर्मप्रेमीहरूलाई धर्म मार्गमा डोर्याउनको लागि र एउटा गङ्गा आरती स्थापना गर्नको लागि उहाँहरू लाग्नु भएको छ भन्ने विचार राखी उहाँहरूको कार्यलाई चाहिँ मूल्याङ्कन गर्दै हजुरहरू पनि यस अभियानमा जोडिनुहोस् र सबैलाई यो गङ्गा आरतीको शुभकामना दिँदै हजुरहरू आएर यस अभियानमा सहभागी बनी आध्यात्मिक जागरण, पितृमुक्ति र भगवानको प्रेम प्राप्तिको पूर्ण लाभ तपाईहरूले उठाउनुहोस् भन्न चाहन्छु। यस महाअभियानमा वरिष्ठ समाजसेवी श्री गणेश प्रसाद उप्रेतीज्यू, त्यसैगरी हाम्रो आदरणीय बुबा हुनुहुन्छ नेत्र प्रसाद निरौलाज्यू, अन्य धेरै समाजसेवी व्यक्तित्वहरू पनि जोडिनु भएको छ। शिवगङ्गा महाशिवगङ्गा आरती यो तपाईँ हाम्रो नै हो भनेर मैले अगाडि नै उद्धृत गरिसकेको छु। हेर्नुहोस्, उत्साह कति छ, हौसला कति छ। सबै विराटनगर 19 यस दुर्गा मन्दिरको परिसरमा उत्साहजनक उपस्थिति। अहिले हाम्रो केवल अभ्यास सत्र मात्रै चलिरहेको छ र यो हामीले चाहिँ बाहिरबाट गुरुहरूभन्दा विराटनगरबाटै गुरुहरूलाई चाहिँ ट्रेनिङ दिएर गुरुहरूलाई यहाँ चाहिँ यो आरतीमा उपस्थित गराउने भनेर हामीले गुरुहरूको जुन ट्रेनिङको व्यवस्था, अभ्यास सत्रको व्यवस्थाहरू गर्दै यो कार्यलाई अगाडि बढाइरहेका छौँ। हस्त सज्जन, यहाँका अनेक क्रियाकलापहरू सबै नै हजुरहरू माझ म पस्कने कोसिस गर्ने नै छु। अहिलेलाई भने म बिदा लिन चाहन्छु। छवि गुरु युट्युब च्यानल हेर्दै गर्नुहोला। जय राधे, श्री राधे। फेरि अर्को भिडियोमा भेटौँला।